नमस्कार साथीहरू, ट्युटोरियल जंक्शनको आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी कुनै पनि एउटा फोल्डरमा रहेको विभिन्न एक्सेल वर्कबुक्सहरूलाई पावर क्वेरीको माध्यमबाट कसरी मर्ज गर्ने अथवा कसरी कन्सोलिडेटेड फर्ममा एउटै सिटमा लिएर आउने भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि मसँग आज यो सेल्स डेटा भन्ने एउटा फोल्डर रहेको छ। यो सेल्स डेटाभित्र मसँग विभिन्न डेटाहरू छ। इस्टको डेटा, मिड वेस्टको डेटा, नर्थको डेटा, साउथको, वेस्टको डेटा र यसमा एक्सेल फाइल, सीएसभी फाइल, हाम्रो टेक्स्ट फाइल पनि छ, माइक्रोसफ्ट एक्सेल वर्कबुक पनि छ, सीएसभी फाइल पनि छ। सो यो फाइलहरूमा कसरी यसलाई कम्बाइन गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। त्यसको लागि सर्वप्रथम त एक्सेलभित्र डेटा ट्याबमा get data from file, from folders गरिसकेपछि यसले नेभिगेसन प्लेन खुल्छ, जसमा तपाईँले आफूसँग रहेको डेटालाई कहाँ छ त भनेर देखाउनुपर्छ। मैले अहिलेको लागि यहाँ सेलेक्ट गर्छु आफ्नो कहाँ छ, combine CSV file from a folder। मेरो यहाँ Excel files from a folder भन्ने छ, यसमा मेरो सेल्स डेटा छ। Okay, this is the sales data that I want to combine. यो सेल्स डेटालाई म ओपन गर्छु। यति गरिसकेपछि यसले यस सिटमा भएको सम्पूर्ण डेटालाई यहाँ देखाउँछ र यसमा देख्न सक्नुहुन्छ CSV file, XLS file, TXT file सम्पूर्ण छ। यो मध्ये म अहिलेको लागि एक्सेल फाइल मात्र लोड गर्न चाहन्छु अथवा एक्सेल फाइलमा रहेको डेटालाई मात्रै कम्बाइन गर्न चाहन्छु भने चाहिँ यसमा ट्रान्सफर्म गर्नुपर्छ। ट्रान्सफर्म डेटा गरिसकेपछि यसले पावर क्वेरी एडिटर खोल्छ, जसमा यहाँ देख्न सकिन्छ यसले विभिन्न यहाँ रेकर्डहरू देखाइसकेको छ। यो कन्टेन्टभित्र बाइनरी भन्नेले चाहिँ हाम्रो एक्सेलको सिट्सहरूलाई रेकर्ड गरेर राखेको, जस्तो छ यो 1 नम्बर रोको बाइनरीले चाहिँ यस डेटालाई eastdata.csv भन्ने फाइललाई होल्ड गरेर बसेको छ। त्यस्तै गरी यसले मिडवेस्ट डेटा CSV-लाई, यसले सेल्स जुलाई.txt-लाई। अब मलाई XLS data मात्रै चाहिँ कम्बाइन गर्नु छ भनिसकेपछि एक्सटेन्सनमा गएर म फिल्टर अप्लाई गर्छु। एक्सटेन्सनमा टेक्स्ट फिल्टरमा बिगिन्स विथ एक्सटेन्सनको यो राइट क्लिकमा टेक्स्ट फिल्टर, टेक्स्ट फिल्टरबाट बिगिन्स विथ मेरो .xls, begins with .xls गरेर मैले ओके गरिसकेपछि यति यसरी फिल्टर हुन्छ र यहाँ XLS file मात्रै जेनेरेट हुन्छ। अब यो बाइनरी कन्टेन्टमा यहाँनिर कम्बाइन फाइल्स छ र यो कम्बाइन फाइल्स तपाईँले यहाँ सिधै यसरी गर्नुभयो भने यसले एउटा इरर देखाउँछ। इरर देखाउनुको कारण म यहाँ गरेर देखाउँछु हजुरहरूलाई। यहाँ कम्बाइन गरिसकेपछि यसले यसमा यो फर्स्ट कन्टेन्टमा रहेको, फर्स्ट कोलममा रहेको यो बाइनरीले, भनौँ न यो 1 नम्बर रोमा रहेको बाइनरीले होल्ड गरेको डेटाहरू देखायो। एउटा टेबल छ, टेबुलर फर्मेट, एउटा सिट छ। अहिलेको लागि म टेबुलर फर्मेटबाट जान्छु because it is neat and clean. यो टेबुलर फर्मेटलाई मैले ओके गरेँ भने अब यसले योभन्दा पछाडि, योभन्दा पछाडिकोलाई चाहिँ त्योभन्दा तल तल कम्बाइन गर्नुपर्ने हो, तर त्यस्तो हुँदैन। किन हुँदैन भने यो फर्स्टको सिटलाई त यसले देखायो, तर फर्स्टको सिट सकिसकेपछि यसले इरर देखाइदिन्छ। यो इरर देखाउनुको कारण भनेको key is equals to item is equals to east data. यसले त्यो फर्स्ट रोमा देखाइएको सिटभन्दा तलको सिटहरूमा पनि इस्ट अन्डरस्कोर डेटा गरेको टेबुलर फर्मकै नाम खोज्छ। यदि प्रत्येक सिटमा तपाईँहरूको इस्ट अन्डरस्कोर डेटा लेखेको नामै छ भने चाहिँ कपी यसले मर्ज कम्बाइन गर्ने भयो। यदि तपाईँको डेटाको टाइप्सहरू फरक छ, टेबलको नामहरू फरक छ भने यसले कम्बाइन गर्ने भएन। So how to do it, अब कसरी गर्ने त, सही तरिकाले कसरी गर्ने भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। अहिलेको लागि म यो स्टेप्सहरू रिमुभ गरिदिन्छु र अहिलेको लागि मलाई कन्टेन्ट र नेम बाहेक अरू चाहिँदैन। So I will remove all other columns. अब आफूलाई चाहिएको कोलुमलाई सेलेक्ट गरेर अरूलाई राइट क्लिक गरेर रिमुभ अदर कोलुम्स गरेर कोलुमलाई डिलिट गर्न सकिन्छ।
अब यति गरिसकेपछि हामीले यो कन्टेन्टमा यसले होल्ड गरेर राखेको east.data.xls जुन छ यो भित्र रहेको सिट्सहरूलाई हामी यहाँनिर एउटा कोलम थपेर त्यसमा डिस्प्ले गर्नेछौँ। कस्टम कोलम, एड कोलमभित्र कस्टम कोलम, कोलमभित्र हामी टेबल्स बनाउँ अहिले, किनभने मलाई टेबल्स चाहिएको छ। म टेबल्सभित्र आउँछु र कस्टम कोलम फर्मुलाभित्र excel.workbook, small bracket, no small bracket भित्र यो कन्टेन्टलाई डबल क्लिक गर्नुभयो भने मलाई कन्टेन्ट निकाल्नु छ। सो कन्टेन्टलाई डबल क्लिक गरेर यसो गर्नुभयो भने तपाईँमा यसमा रहेको कन्टेन्ट्सहरू, यसले होल्ड गरेर राखेको विभिन्न कन्टेन्ट्सहरू जस्तो कि इस्ट डेटा छ, एउटा इस्ट डेटा टेबल छ, एउटा होल सिट नै छ। सो बी केयरफुल that यो केस सेन्सिटिभ हुन्छ। एक्सेलको यो फर्मुला चाहिँ पावर क्युरीमा केस सेन्सिटिभ हुन्छ। सो एक्सेलको ई क्यापिटल, डब्लु क्यापिटल, यो ब्राकेटहरू सबैलाई चाहिँ विचार गर्नुहोला। यति गरेर यहाँ यो ग्रिन टिक हुनुपर्छ तपाईँको सिन्ट्याक्स एरर नहुनको लागि। ग्रिन टिक भइसकेपछि ओके गर्नुहोला। यसले यहाँ टेबल जेनेरेट गरिदिइसक्यो। अब यो टेबलको यतातिर आएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यसले इस्ट डेटा, यसले होल्ड गरेको मिडवेस्ट डेटा, यो भित्र रहेको नर्थ डेटा यसरी यसले स्टोर गरेर राखिसकेको छ। अब हामी यो टेबल्सलाई एक्सपान्ड गर्नेछौँ। एक्सपान्ड गरेर use original column as prefix हामी गर्दैनौँ। यसलाई यति गरेर ओके गर्नुभयो भने यो एक्सपान्ड भइसकेको छ। अब यति मध्येमा हामीलाई टेबुलर फर्म्सलाई मात्रै हामीलाई चाहिएको छ। यहाँ सिट पनि आइराखेको छ, टेबल पनि आइराखेको छ, सिट पनि छ, टेबल पनि छ। सो यसमा फिल्टर अप्लाई गर्छौँ हामी र टेबल्सलाई मात्रै गर्छौँ। फिल्टरको यो एरो बटनमा क्लिक गरिसकेपछि काइन्डभित्र हामी टेबललाई मात्रै क्लिक गरेर ओके गऱ्यौँ भने यसले अब टेबलको डेटालाई मात्रै यहाँ सो गरेको छ। र यति गरिसकेपछि अब हामीलाई नेम र डेटा यो बाहेक अरू कोलम चाहिँदैन। सो यसलाई र यसलाई म सिलेक्ट गर्छु, राइट क्लिक गर्छु, रिमुभ अदर कोलम्स गर्छु। मेरो अरू कोलम्सहरू रिमुभ भइसकेको छ। अब यो डेटा ट्याबभित्र म कम्बाइन गर्नेछु। यो डेटा ट्याबलाई म कम्बाइन गर्छु, युज ओरिजिनल नेम म गर्दिनँ। यति गरेर मैले एक्सपान्ड गरिसकेपछि यहाँ मैले ओके गरेँ भने यसले पावर क्युरी एडिटर खुल्छ र यसमा मेरो अब इस्ट डेटा सँगसँगै मेरो विभिन्न अरू डेटाहरू पनि मेरो यहाँ लोड भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मिडवेस्टको डेटाहरू सम्पूर्ण एड भइसकेको छ, एउटै कन्सोलिडेटेड फर्ममा आइसकेको छ। न तपाईँलाई अब यहाँ अब थप केही चेन्जेस गर्नु मन छ भने गर्न सक्नुहुन्छ। जस्तो कि म अहिलेको लागि डेटा टाइप चेक गर्नेछु। डेटा टाइपभित्र मेरो ट्रान्सफर्मभित्र डेटा टाइप टेक्स्ट छ, नेम्समा डेट मेरो एनी छ, so I will change it into date. त्यस्तै गरी आइटम्स मेरो टेक्स्ट हो यो, so I will change it into text. This is also text. Quantity मेरो होल नम्बर हो, म यसलाई होल नम्बरमा चेन्ज गर्छु। प्राइस पनि मेरो होल नम्बर हो, होल नम्बरमा चेन्ज गर्छु। कमिसनलाई म अहिलेलाई पर्सेन्टेजमा राख्छु, पर्सेन्टेजमा चेन्ज गर्छु। र मलाई यदि यो नेम चाहिँ डट एक्सएलएसलाई रिमुभ गरेर अरू केही बनाउनु छ, यता गर्नु छ भने गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। त्यस्तै गरी यहाँ कुनै टेक्स्टको कुनै यो डेट टेबलमा कतै काहीँ टेक्स्ट एउटा छ भने त्यसले इरर देखाउँछ। त्यस्तो इरर रिमुभ गर्नको लागि चाहिँ राइट क्लिक गरेर रिमुभ इरर्स गर्न सकिन्छ। यति गरिसक्नु भएपछि तपाईँले फाइल तपाईँको कन्सोलिडेटेड फर्ममा कम्बाइन भइसकेको छ। यसलाई फाइल गरेर क्लोज एन्ड लोड गर्नुभयो भने तपाईँको डेटा एक्सेलमा लोड हुन्छ। देख्न सक्नुहुन्छ यहाँ लोड भइसकेको छ है। अब यसमा यो फोल्डरमा यदि केही चेन्जेस आएको खण्डमा यो सेल्स डेटामा मानिलिउँ यो मेरो अर्को एउटा न्यू डाटा छ, नर्थ वेस्ट डाटा, म यसलाई कपी गर्छु र सेल्स डेटामा लिएर आएर म यसलाई पेस्ट गर्छु है। मैले नर्थ वेस्ट डेटा भनेर एउटा यहाँ पेस्ट गरेँ भने अब यहाँ तपाईँले रिफ्रेस गर्नुभयो भने यसले अटोमेटिकल्ली त्यो नयाँ डेटालाई चिन्छ र यहाँ जेनेरेट गरिदिन्छ। यहाँ हेर्नु भने 2206 रो एडेड भन्यो। मिड वेस्ट हामीले कुन एड गरेका थियौँ? नर्थ वेस्ट डेटा एड गरेका थियौँ। यहाँ देख्न सकिन्छ, यहाँ कतै न कतै नर्थ वेस्ट डेटा आएको हुनुपर्छ, नर्थ वेस्ट डेटा एड भयो। र यति मात्रै होइन, यसले यदि यहाँनिर तपाईँले कुनै एउटा नयाँ सब फोल्डर जेनेरेट गर्नुभयो, यो फोल्डरभित्र मलाई सब फोल्डर भनेर मैले एउटा जेनेरेट गरेँ सब फोल्डर, र यो सब फोल्डरभित्र मैले फेरि नर्थ वेस्टको डेटाको सट्टा मैले यसलाई रिनेम गरेर मैले अहिलेको लागि ल मानिलिउँ अनिस डेटा राख, न let's say Chitwan data राख्थेँ, चितवन डेटा राखिदिएँ भने it has the capability to recognize the sub folder. तपाईँले सुरुमा सेलेक्ट गर्नुभएको फोल्डरभित्रको विभिन्न लेयर्स अफ सब फोल्डर्सको भित्र गएर त्यसमा रहेका सम्पूर्ण डेटालाई यसले एक्सट्र्याक्ट गर्न सक्छ र म कम्बाइन गरिदिन सक्छ। फेरि रिफ्रेस गर्नुभयो भने यहाँ चितवन डेटा भनेर पक्का पनि कतै न कतै यसले लोड गरिसकेको छ। यहाँ नम्बर अफ रोज बढिसकेको छ। सो यसले कम्बाइन कतै न कतै चितवन डेटा यसले लोड गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। So I think this much for today. तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।